12 बुँदे माग राख्दै भैरहवास्थित universal college of medical sciences UCMS मा नर्सिङ तथा प्यारामेडिक्सले विगत 14 दिनदेखि गर्दै आएको आन्दोलन आइतबारदेखि टुङ्गिएको छ। नेपाल नर्सिङ संघले गत कार्तिक 1 गते स्वास्थ्य मन्त्रालयमा पेश गरेका मागलाई अनुसरण गर्दै आन्दोलन सुरु गरेका UCMS का नर्सिङ तथा प्यारामेडिक्स कर्मचारीले बीचबीचमा आफ्ना माग परिमार्जन गर्दै कार्तिक 2 गतेदेखि आन्दोलन सुरु गरेका थिए, जसले गर्दा अस्पतालको आकस्मिक ओपीडी लगायतका सेवा बन्द थिए। यहाँ कार्यरत नर्सिङ तथा प्यारामेडिक्सले राखेका 11वटा माग प्रशासनले यसअघि नै पूरा गर्ने सहमति गरेको थियो। देशभर आन्दोलनरत नर्स र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच निजी अस्पतालमा कार्यरत नर्स लगायत स्वास्थ्यकर्मीलाई सरकार सरह मासिक तलब सुविधा दिने सहमति भएपछि यस अस्पतालमा पनि जारी आन्दोलन टुङ्गिएको हो। अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार पीएसले अस्पतालका नर्सिङ तथा प्यारामेडिक्स कर्मचारीले गरेको आन्दोलन आइतबार दिउँसोदेखि टुङ्गिएको र अस्पतालका सबै सेवा सुचारू भएको जानकारी दिए। अस्पतालका प्रमुख वित्तीय अधिकृत सुरज पौडेलले स्वास्थ्य सचिवको संयोजकत्वमा मन्त्रालयद्वारा गठित कार्यदलले मन्त्रालयमा बुझाएको प्रतिवेदनलाई नै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि आन्दोलन टुङ्गिएको बताए। यससँगै अस्पतालका सबै सेवा आजदेखि पूर्ववत रूपमा सुचारू भएका छन्। अपराह्न अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आइतबार दिउँसो आन्दोलनरत सबै पक्षसँग बसेर छलफल गरेपछि आन्दोलनरत सबै नर्स तथा कर्मचारी दिउँसो 2 बजेदेखि आफ्नो कार्यक्षेत्रमा फर्किएको जनाए।
प्रतिबद्धता जाहेर गरेको आएको छ। त्यसको कार्यदलको प्रतिवेदन पनि हामी अब कुरौँला, तर जुन मोटामोटी सहमति त्यसैमा भएको छ। त्यही सहमतिमा टेकेर आज मिति 16 गते बिहान हामी सबै आन्दोलनरत कर्मचारीहरूलाई भेला गरेर जुन त्यो सहमतिको सैद्धान्तिक सम्झौताहरू छ त्यसैमा नै टेकेर हामी पनि त्यही अनुसार आत्मसात गर्नेछौँ, हामी गर्छौँ पनि भनेर भनिसक्दाखेरि उहाँहरूको जुन 12 बुँदे माग थियो, 12 बुँदे मागमा 11 त पहिले नै सम्बोधन भएर हामी प्रतिबद्ध छौँ भनेर भनिसकेका थियौँ। सो एक नम्बर जुन देशव्यापी माग थियो, त्यो मागमा जुन कार्यदल बनेर उहाँहरूको जुन सम्झौता भएको छ त्यही सम्झौता अनुसार नै हामी जान्छौँ, त्यो सम्झौतालाई हामी आत्मसात गर्छौँ भनेर उहाँहरू सबैजनालाई लगभग 150 देखि 200 जना कर्मचारीहरूलाई नै हलमा राखेर उहाँहरूलाई हामीले आफ्नो कुराहरू स्पष्ट रूपमा भन्यौँ। सो त्यो कुरा राखिसकेपछि उहाँहरू हाम्रो कुरामा पोजिटिभ देखिनुभयो र दिउँसोको 2 बजेदेखि नै आज आफ्नो ब्रेकको टाइमपछि सबै आफ्नो कार्यस्थलमा फर्किनु भएको छ, सबै आफ्ना आन्दोलनका कार्यक्रमहरू फिर्ता लिनुभएको छ र आजको दिनबाट 2 बजेबाट नै हाम्रो सबै अस्पतालका सेवाहरू पूर्ण रूपमा सुचारू भएको छ।
आन्दोलन सुरु हुनु अघिदेखि नै आपसी छलफल र वार्ताको माध्यमबाट आन्दोलन टुङ्ग्याउनका लागि अस्पताल व्यवस्थापन पक्षले आन्दोलनरत पक्षसँग बसेर पटक पटक पहल गरे पनि सार्थकता पाउन सकेको थिएन। नर्सिङ तथा प्यारामेडिक्स कर्मचारीले गरेको आन्दोलनलाई फार्मेसी र ल्याबका कार्यरत कर्मचारीले पनि समर्थन गर्दै ऐक्यबद्धता जनाएका थिए। आन्दोलनरत पक्षले असोज 31 देखि कार्तिक 9 गतिसम्म 4 पटक अस्पताल व्यवस्थापन पक्षसँग माग पेश गरेका थिए। आन्दोलन टुङ्गिएपछि अस्पतालका सबै सेवा सुचारू भएका छन् भने बिरामीले पनि सहज सेवा पाउन थालेका छन्। अस्पतालमा दैनिक 8 देखि 900 सम्मको संख्यामा बिरामी ओपीडीमा र इमर्जेन्सीमा 50को हाराहारी संख्यामा उपचारका लागि आउने गर्छन्। दैनिक सरदर 20 जनाको प्रसुतितर्फ र सरदर 25को संख्यामा अन्य शल्यक्रिया हुने गर्छन्। यहाँ 220 जना नर्स र प्यारामेडिक्स कर्मचारी कार्यरत छन्।